नमस्कार। रबि लामिछानेको भारत भ्रमण र दिल्लिको कुटनीतिक संकेत विषयमा मैले पार्ट 1 मा केही बोलेको थिएँ र आज म पार्ट 2 लिएर फेरि यहाँहरू सामु हाजिर भएको छु। यहाँहरूले पार्ट 1 र पार्ट 2 दुवैलाई सुनेर मलाई फिडब्याक दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हो, रबि लामिछाने रास्वपाका सभापति, करिब दुई तिहाईको बहुमत ल्याएको र सरकार बनाएको सत्तारूढ पार्टीका सभापति चाहिँ भारत जाँदै हुनुहुन्छ। गत फाल्गुन 21 को निर्वाचनपछि रास्वपाले झन्डै दुई तिहाई बहुमत प्राप्त गरेपछि भारतीय प्रधानमन्त्रीले मोदीले प्रधानमन्त्रीलाई पनि फोन गर्नुभयो, बालेनलाई पनि फोन गर्नुभयो, रबि लामिछानेलाई पनि फोन गरेर उहाँले बधाई दिनुभएको थियो। हो, यो चाहिँ पहिला प्राय प्रधानमन्त्रीलाई मात्रै बधाई दिन्थ्यो, अहिले पार्टी सभापतिलाई पनि बधाई दिनुमै भित्रै पनि एउटा कुटनीतिक अर्थ लुकेको हामीले पाउँछौँ। र यसबाट भन्न सकिन्छ कि रास्वपाका सभापति रबि लामिछाने मार्फत भारतले नयाँ राजनीतिक नेतृत्वसँग संवादको ढोका खोल्न खोजेको अनुमान गर्न सकिन्छ हामीले। प्रधानमन्त्रीको भ्रमणभन्दा पहिला नै पार्टी सभापति भारत जाँदै हुनुहुन्छ र नयाँ सरकार गठन पछाडिको यो औपचारिक पहिलो भारत भ्रमण पनि हो सत्तारूढ पार्टीको। यो दिल्ली भ्रमण यसर्थ पनि महत्त्वपूर्ण छ कि नयाँ सरकार बनेपछि हालसम्म नेपाल भारतबीच मन्त्री स्तरीय अथवा पार्टी स्तरीय कुनै पनि उच्चस्तरीय भ्रमण भएको छैन र यो भ्रमण चाहिँ भारतीय संस्थापनको सम्बन्ध विस्तारतर्फको महत्त्वपूर्ण कुटनीतिक खुड्किलोको रूपमा यो भ्रमणलाई हेरिएको छ। त्यसैले यो निमन्त्रणा, भारतको निमन्त्रणा र यो रबि लामिछानेको भ्रमण बहुत कुटनीतिक र अर्थपूर्ण छ भन्ने हामीलाई लाग्दछ। अब रविलाई, रास्वपाका सभापतिलाई निमन्त्रणा गर्नुको कुटनीतिक अर्थहरू के के हुन सक्छन् त, सम्भावना के के हुन सक्छन् त भन्ने बारेमा पनि थोरै कुरा गरौँ। जेनजी विद्रोहपछि भएको आवधिक होइन, विशेष निर्वाचनबाट पुराना पार्टीहरूलाई ठुलो मतान्तरणले भुइँमा पछारेर जेनजी उमेर समूहको र विद्रोहको प्रतिनिधित्व गर्दै रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको छ, हामी सबैलाई थाहा छ। सोही पार्टीका सभापतिलाई दिल्लीले निमन्त्रणा गरेको छ र उहाँ पर्सि 18 गते, यही जेठको 18 गते अथवा जुन 1 तारिकमा उहाँ दिल्ली जाँदै हुनुहुन्छ। त्यसैले पनि रविको दिल्ली भिजिट विशेष महत्त्वपूर्ण र अर्थपूर्ण छ भन्न सकिन्छ। भारतमा पनि जेनजी विद्रोह हुने सङ्केत देखिएको छ नि, सायद बिहारमा होस्, सायद लद्दाखमा होस्, जेनजी विद्रोह हुने सम्भावना सङ्केतहरू देखिएका छन्। र भारतमा त अहिले कक्रोच जनता पार्टीको नाममा असन्तुष्ट युवाहरू सङ्गठित हुँदै प्रदर्शन समेत गर्दै रहेको अवस्था छ। नेपालको जेनजी विद्रोहको प्रतिनिधि मानिएको सरकार र सो सरकारलाई पार्टी सभापतिलाई दिल्ली निमन्त्रणा गर्नुको अर्थ हुन सक्छ, यसका केही अर्थहरू हुन सक्छन्। कक्रोच जनता पार्टीमा असन्तुष्ट युवाहरू सङ्गठित हुँदै गरेको, प्रदर्शन गर्दै गरेको भारतमा र नेपालमा जेनजी विद्रोह पछाडिको जेनजी विद्रोहको प्रतिनिधि मानिएको सरकार र त्यही सरकारको सत्तारूढ पार्टीको सभापतिलाई दिल्लीमा निमन्त्रणा गर्नुको अर्थ हुन सक्छ। मलाई लाग्छ पहिलो, 3 कार्यकाल शासन गरेको भाजपाले यो सरकारलाई, जेनजीको प्रतिनिधि मानिएको नेपालको सरकारलाई एउटा सूचना दिन चाहन्छ कि हामी पुरानो पार्टी भए पनि नयाँ युवासँग प्रतिनिधित्व गर्ने सरकारसँग सहकार्य गर्न सक्छौँ र हाम्रा विचार नयाँ पुस्तासँग पनि मिल्छन् भन्ने देखाउन पनि हुनसक्छ। यसले सम्भावित भारतमा हुने जेनजी विद्रोहलाई मत्थर पार्न सक्छ भन्ने यसको कुटनीतिक चाल पनि हुनसक्छ। भने अर्कोतर्फ नेपालमाथिको आफ्नो हेजेमोनी र परम्परालाई निरन्तरता दिन प्रधानमन्त्री बालेनलाई पहिलो विदेश भ्रमण भारतबाट नै गराउने योजना तत्काल पुरा हुने नभएपछि, तत्काल पुरा नहुने भएपछि सत्तासीन पार्टीका सभापतिलाई निमन्त्रणा गरेर सोको क्षतिपूर्ति गर्ने र भव्य स्वागत गरी प्रभावमा पार्ने र नेपालको सत्तासीन पार्टीको पहिलो मित्र शक्ति भारतको भाजपा नै हो र रहनेछ भन्ने कुटनीतिक सङ्केत दिने पनि हुनसक्छ। भने त्यस्तै नेपाल चीन र पश्चिमाको प्रभावमा नपरोस्, भौगोलिक, सांस्कृतिक, भाषिक हिसाबले पनि भारतसँगको सम्बन्ध नेपालले बहकावमा नपारोस् भन्ने पनि हुनसक्छ।
अझ एउटा कुरा यो मिडियाबाट भन्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन, कुटनीतिमा हरेक कुरा सम्भव हुन्छन्। मलाई लाग्छ हुनसक्छ, अन्तर्यमा हुनसक्छ। राजसभाका वरिष्ठ नेता भने तापनि बालेन चाहिँ तन र मनदेखि नै राजसपा पार्टीसँग एसिमिलेसन भइसकेका छैनन् भन्ने भारतले सोचेको होला, जुन सामान्य हामीले पनि सोचेका छौँ। राजसभासँग टोटल एसिमिलेसन उहाँ नभइसकेको अवस्थामा अनुमान गरेर कतै राजसभा पार्टीभित्र नै एक आन्तरिक विद्रोह सिर्जना गर्ने ग्रान्ड डिजाइन अन्तर्गत सभापति रबि लामिछानेलाई यो विश्वास दिन खोजेको पनि हुनसक्छ कि यदि बालेन फ्याक्टर र रवि फ्याक्टर बिच अन्तरसङ्घर्ष चल्यो भने दिल्ली र भाजपाले रवि फ्याक्टरलाई नै सहयोग र समर्थन गर्नेछ भनी अलि मन्त्र पठाउने मनसाय पनि भारतले गरेको हुनसक्छ। यसमा सभापति रबि लामिछानेले कति सन्तुलित भएर आफ्नो प्रेजेन्टेसन दिन सक्नुहुन्छ त्यसमा भर पर्छ। र यस्ता सङ्केतहरू कहिलेकाहीँ औपचारिक घोषणाभन्दा पनि बढी प्रभावकारी हुने गर्दछन्। किनभने छिमेकसँग भारत खेल्नुपर्दा कसरी खेल्छ भन्नेमा चाहिँ मैले एउटा भुटानको सानो उदाहरण दिन यहाँहरूसँग अनुमति चाहन्छु। सानो छिमेकी देशप्रतिका मामिलामा चाहिँ भारत एकदम अनुदार छ। त्यो उदाहरण चाहिँ मैले भुटानकै दिन चाहन्छु। सन् 2012 को जुनमा ब्राजिलको रियो the जेनेरियोमा राष्ट्रसङ्घीय सम्मेलन भएको थियो। त्यो सस्टेनेबल डेभलपमेन्टको सम्मेलनमा जुन 21मा, 2012 को जुन 21मा भुटानका प्रधानमन्त्री जिग्मे योगर थिनले थिए। त्यो बेला जिग्मे योगर थिनलेले आफ्ना चिनिया समकक्षी प्रधानमन्त्री, त्यो बेलाका चिनिया प्रधानमन्त्री बेन जियाबो थिए, बेन जियाबोसँग साइडलाइन वार्ता गरे ब्राजिलमा र चीनसँग द्वैत सम्बन्ध राख्न चाहेको कुरा उनले बेन जियाबोलाई बताएका थिए। त्यो कुरा भारतले थाहा पायो र भारत भुटानसँग रिसायो। तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहले भुटानलाई नाकाबन्दी लगाए यति सानो कुरामा, जबकि भुटानको प्रधानमन्त्रीले चिनिया प्रधानमन्त्रीसँग साइडलाइन कुरा गर्यो भनेर मनमोहनले चाहिँ भुटानलाई नाकाबन्दी लगाएका थिए। र 2013 को सुरुमा निर्वाचन थियो त्यहाँ भुटानमा र थिन्लेको पार्टीको नाम डिपिटी थियो। थिन्लेको पार्टी डिपिटीको हार भयो। त्यो हुनुमा चाहिँ भारतले मुख्य भूमिका खेलेको थियो। 2008 को निर्वाचनमा जम्मा 2 सिट प्राप्त गरेको पार्टी थियो पिडिपी भन्ने, 42 सिट प्राप्त गरेको थियो डिपिटीले र 2 सिट प्राप्त गरेको पार्टी पिडिपीले त्यो निर्वाचनमा 13 को निर्वाचनमा 32 सिट प्राप्त गर्यो भने थिन्लेको पार्टी डिपिटीले जम्मा 12 सिटमा खुम्चिनु परेको थियो। यो अवस्था सिर्जना गरेको थियो भारतले भुटानमा। ब्राजिलमा थिन्ले र बेन्जियाको वार्ता रोक्न नसकेको भने भुटानका लागि भारतका राजदूत पवन कुमारलाई पदत्याग गर्न समेत लगाएका थिए मनमोहन सिंहले। यति कुर्र भएर निस्किन्छ भारत छिमेक सम्बन्धका बारेमा। त्यसकारण भारतको कूटनीतिक नजर नेपालमा अहिले कसरी छ यो बारेमा पनि म थोरै कुरा भन्न चाहन्छु। भारत यसरी खेल्छ आफूभन्दा सानो देशका आन्तरिक राजनीतिमा, जसरी भुटानमा खेलेको थियो, चाहे त्यो श्रीलङ्का वा बङ्गलादेशमा नै किन नहोस्। नेपालको राजनीतिमा त 2007 सालबाट नै खेल्दै आएको छ। 47 साल पछाडि त माइक्रो म्यानेजमेन्टमा समेत खेल्दै आएको छ भारत। भारतले दक्षिण एसियाको कुनै पनि देशसँग राम्रो दिगो सम्बन्ध कायम गर्न सकेको छैन, आफ्ना स्वार्थ अनुसार चलाउने गरेको छ। नेपालको संविधान जुन बन्यो 2072मा, 8 वर्ष पछाडि भारतले त्यो संविधानमा आफ्नो एजेन्डा घुसाउन खोजेको थियो। तर आफ्नो एजेन्डा घुसाउन नसकेपछि र पछिल्लो समयमा अमेरिकन प्रोजेक्ट एमसिसी नेपालले स्वीकार गरेपछि अमेरिका र पश्चिमी प्रभाव नेपालमा बढेको शङ्का गरेको थियो भारतले। किनभने अमेरिकाले पनि पहिला दिल्लीको आँखाबाट नेपाललाई हेर्ने गर्थ्यो, अहिले अमेरिकाले भारतलाई छोडेर बाइपास गरेर आफ्नै आँखाले नेपाललाई हेर्न थालेको उसलाई थाहा छ। र आफूले एकलौटी माइक्रो म्यानेजमेन्ट गर्दै आएको नेपालको राजनीतिमा पश्चिमा र अमेरिकन शक्तिको प्रभाव देखिनु भारतको लागि पाच्य विषय हुने कुरै भएन। त्यही सन्दर्भमा गत भाद्र 23-24मा अर्थात् 2025 को सेप्टेम्बर 8-9मा जेनजी विद्रोह भयो नेपालमा। त्यो जेनजी विद्रोह चाहिँ पश्चिमा प्रभाव रहेको र तत्पश्चात बनेको सरकारमा जरा बारबार फाउन्डेसनसम्म फैलिएको देखेपछि भारत नेपालसँग बढी सशङ्कित भएको छ। यद्यपि सीमाना जोडिएको देशमा उत्तर र पश्चिम देशको प्रभावलाई रोक्न खोज्नु भारतको प्रमुख कूटनीतिक धर्म पनि हो, कूटनीतिक कार्य पनि हो। र अध्यक्षलाई बोलाउने चाहिँ चलन भारतले अहिले रविलाई बोलाए जस्तै कहिले कहिले बोलाउने गर्थ्यो पार्टी अध्यक्ष र सभापतिलाई भारतले राजनीतिक संवाद, अन्तरपार्टी सम्बन्ध, BJP outreach, track to diplomacy अन्तर्गत निमन्त्रणा दिने गर्थ्यो। त्यसमा चाहिँ 2022मा देउवा र प्रचण्डलाई बोलाएको थियो पार्टी टु पार्टी इन्टरेक्सन भनेर, प्रधानमन्त्रीको हैसियतमा होइन, पार्टी अध्यक्ष र सभापतिको हैसियतमा। र यो भ्रमण चाहिँ बीजेपीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा भएको थियो र यसमा भारतीय विदेश मन्त्री एस जयशङ्कर पनि सहभागी थिए। 2021को अगस्तमा मधेसी नेता महन्त ठाकुरलाई पनि बीजेपीको प्रतिनिधिसँग राजनीतिक संवाद गरेका थिए। यो भेट भारतले तराई मधेस राजनीति र क्षेत्रीय शक्ति सन्तुलनलाई कति प्राथमिकता राख्छ भन्ने उदाहरणको रूपमा मानिन्छ। अब अहिले तेस्रो चाहिँ राज्यसभाका सभापतिलाई भारतले डाकेको छ र यसलाई भारतले उदाउँदै गरेको नयाँ राजनीतिक शक्तिसँग सम्बन्ध विस्तार गर्न खोजेको सङ्केतको रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो भ्रमण केवल राजनीतिक भेट मात्र नभई रणनीतिक संवाद पुनर्स्थापनाको प्रयासका रूपमा लिनुपर्छ भन्ने मेरो ठम्नाइ हो। भारतीय मिडियाले पनि एकदम चर्चा गरेका छन्। नवभारत टाइम्सले लामिछानेलाई नेपालको शक्तिशाली राजनीतिक व्यक्तित्व र बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा उल्लेख गर्दै समाचार प्रकाशन गरेको छ। अमर उजाला र हिन्दुस्तान समाचार एजेन्सीहरूले पनि सम्भावित उच्चस्तरीय भेटवार्ताबारे रिपोर्ट प्रकाशित गरेका छन्। लामिछाने जस्ता नेताहरूलाई भारतले नयाँ पुस्ताको राजनीतिक विकल्पको रूपमा लिएका छन् र छोटो समयमा ठुलो जनसमर्थन र सहरी युवाको आकर्षण, स्थापित दलहरूप्रतिको असन्तुलित राजनीतिक शक्तिमा परिवर्तन गर्न सक्ने दल भनेर चाहिँ उनीहरूले व्याख्या गरेका छन्। यद्यपि पार्टीका प्रमुखहरू निमन्त्रणा गर्दाखेरि यसका तीनटा तह हुन्छन्। पहिलो, सरकारभन्दा बाहिर रहेका सम्बन्धित शक्ति केन्द्रसँग सम्बन्ध कायम राख्ने। दोस्रो, नेपालभित्रको राजनीतिक सङ्क्रमण र गठबन्धन परिवर्तनलाई नजिकबाट बुझ्ने। र तेस्रो भनेको चाहिँ चिनको प्रभाव, पश्चिमाको प्रभाव नेपालमा कम परोस् भनेर अल पार्टी इङ्गेजमेन्ट गर्ने रणनीति पनि भारतले अपनाउने गरेको छ। अब रवि हाम्रो सभापतिज्यूको भ्रमणको लागि हाम्रो एउटा अपेक्षा छ। आशा छ सत्तारूढ पार्टीको सभापतिका हैसियतमा रबि लामिछाने उनको भारत भ्रमणलाई प्लेजर भिजिट बनाउने छैनन्। हिजोका प्रधानमन्त्रीहरूले झैँ यो भ्रमणले सम्बन्धमा नयाँ उचाइ थप्यो जस्ता अमूर्त कुरा गर्ने छैनन्। सद्भावपूर्ण भेटघाट भयो, राम्रो सम्बन्ध बन्यो, ऐतिहासिक सम्बन्ध बन्यो भने जस्ता कुरा गर्ने छैनन्। र अनि उनले यो पनि भन्ने छैनन् कि भारतलाई सद्भावपूर्ण वातावरणमा भ्रमण चलिरहेको बेला भारतलाई मेन्टल डिस्टर्बेन्स गर्न चाहिन, त्यसैले सीमा समस्या र इजिपी रिपोर्टका प्रसङ्ग निकालिन पनि भनेर हाम्रा सभापतिले भन्ने छैनन् भन्ने हामी आशा गरेका छौँ। बरु उनले कालापानी, लिम्पियाधुरा, लिपुलेख, सुस्ता सीमा विवादका समाधानका लागि आधारभूत तयार गरेर आउनेछन्। यस विषयमा अत्यधिक उत्तेजक राष्ट्रवाद र अत्यधिक मौनता दुवै आलोचनाको कारण बन्न सक्ने भएकाले सन्तुलित कूटनीति दृष्टिकोण प्रस्तुत गरियोस् भन्ने हामी चाहन्छौँ। यो भ्रमण भूराजनीतिक सन्तुलन कायम राख्नु भ्रमणको अति महत्त्वपूर्ण पक्ष हो। यसका अलावा भारतमा काम गर्ने लाखौँ नेपालीका समस्याहरूको बारेमा, उनको सामाजिक सुरक्षा, उनको अधिकार, ब्याङ्किङ पहुँच, दुर्घटना बिमा आदि बारेमा पनि कुरा गर्नुपर्छ। डिजिटल कनेक्टिभिटी जस्ता पूर्वाधार परियोजना, सहकार्य, पर्यटन, सूचना प्रविधि आदि बारेमा पनि उहाँले कुरा गर्नुहुनेछ। नेपाल भारत सम्बन्ध, द्विपक्षीय सहकार्य, क्षेत्रीय राजनीति र कूटनीतिका विषयमा विस्तृत छलफल हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। विशेष गरी वैकल्पिक राजनीति र युवा पुस्ताको प्रतिनिधित्व गर्ने दलका लागि यी विषयहरू नीतिगत प्राथमिकतामा पर्न सक्ने देखिन्छ। नेपाल चीन र भारत बीचको संवेदनशील भूगोलमा रहेकाले कुनै पनि शक्ति ध्रुवतर्फ झुकेको सन्देश दिनु राष्ट्रका लागि साँच्चै जोखिमपूर्ण हुनेछ। यो कुरोमा चाहिँ उहाँ अड्कलिनुहुनेछ। नेपाल स्वतन्त्र निर्णय गर्ने सार्वभौम राष्ट्र हो भन्ने सन्देश सम्मानजनक रूपमा प्रस्तुत गर्न आवश्यक देखिन्छ। भ्रमणमा केवल सरकारी नेतासँग मात्र नभई थिङ्क ट्याङ्क, नीति निर्माता, शिक्षाविद, उद्योगी, नेपाली समुदायसँग पनि संवाद होस्, जबकि यो चाहिँ पब्लिक डिप्लोमेसी र सफ्ट डिप्लोमेसीमा पनि आधारित भएकाले यो संवाद महत्त्वपूर्ण मानिन्छ। भारतीय सुरक्षा निकाय र रणनीतिक संस्थाहरूसँग अनौपचारिक संवाद पनि यस भ्रमणको पृष्ठभूमिमा हुन सक्छन् भन्ने हामीले आशा गरेका छौँ। सानो अभिव्यक्तिले पनि नेपाल भारत सम्बन्धमा ठुलो राजनीतिक बहस सिर्जना हुन सक्छ। त्यसैले प्रत्येक शब्दको तौललाई ख्याल गरेर बोलिनेछ भन्ने समेत हामीले अपेक्षा गरेका छौँ। समग्रमा यो भ्रमण केवल औपचारिक यात्रा मात्र नभई नेपाल भारत सम्बन्ध, नयाँ राजनीतिक शक्तिको उदय, क्षेत्रीय शक्ति सन्तुलन र दक्षिण एसियाली कूटनीतिक मनोविज्ञानको परीक्षणको रूपमा हेरिएको छ। यसको वास्तविक प्रभाव भेटघाटभन्दा बढी त्यसपछि देखिने राजनीतिक व्यवहार, नीति, अभिव्यक्ति र कूटनीतिक सन्देशले निर्धारण गर्नेछ। हामीलाई आशा छ सत्तारूढ पार्टीका सभापतिको यो भ्रमण उपलब्धिपूर्ण हुनेछ र उहाँ बढी सन्तुलित भएर कूटनीतिक संयमता अपनाएर देश स्वाधीनता, अखण्डता र जनता र देशलाई शिरमाथि राखेर उहाँ सन्तुलित भएर आफ्ना शब्दलाई वेटेज गरेर बोल्नुहुनेछ र सन्तुलित कूटनीति निर्माण गरेर आउनुहुनेछ र हामीलाई लाग्छ कतै कतै चिसो बन्न थालेको कि भारतसँगको सम्बन्ध भन्ने जुन अनुमान गरेका थियौँ, यसलाई चाहिँ न्यानोपनमा परिणत गरेर उहाँ आउनुहुनेछ भन्ने हामीले आशा गर्दछौँ। यहाँहरूले यति लामो समय मेरो विचारलाई सुनिदिनु भएकोमा र पार्ट 1 पनि यहाँहरूले सुनिदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। पार्ट 2 पनि सुनिदिनु भएको छ र यो मेरो युट्युबलाई यहाँहरूले सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै कथाहरू, यस्तै घटनाहरू, यस्तै अभिव्यक्तिहरू लिएर फेरि पटक पटक यहाँहरूसँग आउनेछु। यहाँहरू सबैलाई शिर झुकाएर नमन गर्दछु। नमस्कार।